एकदमै खुसी लागिरहेको छ होइन। आफू राम्रो पर्फर्मेन्स गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा नि यसरी नै हुन्छ भन्ने आशा छ।
अब हाम्रो प्लानै त्यही थियो कि पछिको लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20, 25, 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अर्कै हुन्थ्यो।
I think opening अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब बाई कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिमलाई अझ राम्रो हुन्छ।
ठिक छ होइन। अब भर्खर दुई म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास्ट लेड अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू नै, सो सिकिरहेछन् one by game. So I think next game पनि राम्रो गर्छन्। अफकोर्स होइन, अब यहाँ टिममा खेलिरहेको पहिल्यैदेखि होइन, त्यो मर्निङको फर्स्ट हाफ एन आवर त बलर्सलाई फेभर गर्छ। सो त्यस्तो टच पनि फ्याक्टर गर्थेन। मलाई लाग्छ कि अब 20-25 रन सर्ट भयौँ हामी।
लास्ट ओभरमा पनि रन आएन होइन, मिडल ओभरमा स्पिनरलाई खेल्न चाहिँ एकदम गाह्रो भयो। त्यो जुन अफ पिरियड चाहिँ सी अफ गरेपछि मिडल ओभरमा चाहिँ सोचे जस्तो रन नबन्नुको भनौँ, त्यो अलिकति इन्टेन्ट, एग्रेसिभ इन्टेन्ट नभएको कि कस्तो?
होइन, ठिकै गइरहेको थियो होइन। अब हाम्रो प्लानै त्यही थियो कि पछिको लास्ट फेजमा अलिकति हान्ने भनेर लास्ट ओभरमा आएन हजुरले भने जस्तो होइन। सो ओभरअल ठिक थियो। अब जस्तै दुईवटा सेट ब्याट्सम्यान खेलिरहेको थियो होइन। सो त्यही अघि भने जस्तो होइन, 20, 25, 15 रन पनि लास्टमा आएको भए चाहिँ अलिकति म्याच अर्कै हुन्थ्यो।
छजना विदेशी खेलाडी छन् होइन, बास डी लिडा आज ड्रप हुनुभयो, कतिको गाह्रो भएको छ कि छजना मध्ये अब त्यो नेपाली र विदेशीलाई ब्यालेन्स गर्नु मलाई चाहिँ?
ठिक छ होइन। अब भर्खर दुई म्याच भएछ, अझै 5 म्याच बाँकी छ होइन। सो राम्रै गरिरहेछन् आज। अब बास्ट लेड अलिकति इन्जर्ड थियो आज, सो उहाँ चाहिँ हुनु भएन होइन। सो अब सबै यङ छन् डोमेस्टिक प्लेयरहरू नै, सो सिकिरहेछन् one by game. So I think next game पनि राम्रो गर्छन्।
तपाईँ पर्सनल्ली नम्बर 3मा आज ब्याटिङ गर्न आउनुभयो होइन, नेसनल टिममा पनि पोजिसन चेन्ज भएको छ, आफूलाई चाहिँ अब ओपनर भन्दा पनि 3मा बढी देख्नुभयो कि टिमको ब्यालेन्सले त्यो माग गर्नु?
अफकोर्स टिमको ब्यालेन्सले होइन, अब जति मलाई थाहा छ टिमको विकेटमा म जति अझै लामो लग्न सक्छु भने मलाई हाम्रो टिममा त्यति फाइदा हुन्छ। म नम्बर 3मा खेलेको होइन, अनि घोष आएको थियो होइन, he will bat number 1 होइन। सो ठिकै हो नम्बर 3 पनि।
कुशल, जस्तो अब लगातार दुईवटा खेलमा चाहिँ टिमले पोइन्ट खेल्न सकेको छैन, यसले चाहिँ टिमलाई कतिको प्रेसर हुन्छ कि कमब्याक गर्नको लागि?
होइन, त्यस्तो केही पनि छैन। अब वान गेम एट अ टाइम जस्तो लिइरहेको छौँ होइन, अझै 5 गेम छ होइन। अब you never know होइन, अब 5 गेममा हामी 4-5 जित्यो भने पनि हामी अगाडि बढ्न सक्छौँ भनेर होइन। सो अब भर्खर सकिएछ होइन, will discuss in the hotel.
जस्तो अब एज अ क्याप्टेन खेलिरहनु भएको छ, तपाईँको आफ्नो पर्फर्मेन्सले चाहिँ तपाईँलाई कतिको प्रेसर छ?
अब एज अ क्याप्टन खेल्दा जहिले पनि अब टिमले जित्यो भने आफ्नो पर्फर्मेन्स म्याटर गर्दैन होइन। अब जति टिमले हार्छ त्यतिखेर पर्फर्मेन्स म्याटर गर्ने होइन। सो पर्फर्मेन्स पनि भइरहेको छैन, अब टिमले हार्दा पनि अलिकति दुःख त लागिहाल्छ होइन। सो
कुशल, एज अ क्याप्टन अब यति धेरै अप्सन छ, बलिङमा पनि अप्सनै अप्सन छ तपाईँसँग, ब्याटिङमा पनि धेरै अलराउन्डर धेरै छ होइन, त्यसले गर्दा क्याप्टनको रूपमा चाहिँ कति गाह्रो छ कि ब्यालेन्स गर्न, कसलाई कहाँ खेलाउने, बलिङ कसलाई दिने, पावर प्लेमा पनि यति धेरै अलग
अप्सन भएको राम्रो होइन, जसले जो ब्याटिङ पनि गर्छ बलिङ पनि गर्छ त्यो टी20मा राम्रै जस्तो लाग्छ मलाई होइन। धेरै अप्सन छ हामीसँग होइन, जस्ट एक दुई अप्सन मात्रै क्लिक गऱ्यो भने हामी चाहिँ म्याच जित्न सक्छौँ भन्ने हुन्छ होइन। सो त्यस्तो ब्यालेन्स त्यस्तो गर्न गाह्रो चाहिँ भएको छैन होइन। सो ठिक छ सबै।
कुशल, दुई म्याच सकिसक्दाखेरि एज अ क्याप्टेन के एनालाइज गर्नुभयो कि के गलत भइरहेछ, के गलत भयो जस्तो लाग्छ दुई म्याच?
अब फर्स्ट म्याच त बिर्सिदियौँ होइन, फर्स्ट म्याच त पहिलो दोस्रो ओभरमै हामी सबै आउट भइहाल्यौँ होइन। अब आजको म्याचमा मलाई त्यही लाग्यो, अब एज ए क्याप्टेन हुन मलाई चाहिँ लामो ब्याट गर्नुपर्छ अझै पनि होइन। म अझै जति लामो ब्याट गर्दै गएँ त्यति टिमको लागि राम्रो हुने मलाई लाग्छ होइन। सो अब यो विकेटमा हेर्दाखेरि अब 140 is not enough I think यो टिमको ग्राउन्डमा होइन। सो I think 160 चाहिँ बन्नुपर्ने थियो।
म्याचमा आज कुरा गर्न पाइरहेको छ, फर्स्ट म्याचबाट सोधेँ, जब 7 रनमा चाहिँ 6 विकेट गर्नुभएको थियो, पभिलियनको माहौल कस्तो थियो, के सोचिरहनु भएको थियो?
जस्तो ब्याट डे जस्तो सोचिरहेको थियौँ हामी त, अब पार्ट अफ गेम हो होइन, कहिलेकाहीँ भइहाल्छ। मैले त त्यस्तो देखेको थिएन आफ्नो लाइफमा टी20मा त्यस्तो भएको होइन, जस्ट हुन्छ यो क्रिकेट हो होइन। सो त्यस्तो केही पनि सोचेको थिएनौँ।
पावर प्लेमा स्ट्राटेजी के थियो तपाईँहरूको? किनकि बलिङ चेन्जेस पनि धेरै गर्नु, विपिनले विकेटले उनलाई निकाल्यो, लिस्टको पनि एक ओभरपछि फेरि राम्रो भएको थियो, फेरि निकाल्नु भएन, फेरि नारायणलाई ल्याउनु, पावर प्लेमा स्ट्राटेजी के थियो?
त्यही थियो हाम्रो, हामी अब हिजो पनि डिस्कस गर्दाखेरि को कोले फाल्न सक्छ पावर प्लेमा भन्ने डिस्कस गरिरहेको थियौँ होइन। अब सो विपिनले चाहिँ राम्रै फालिरहेको थियो फर्स्ट ओभर होइन। अब सेकेन्ड ओभर चाहिँ त्यो इन्ड सानो भयो भनेर विपिनलाई मैले रोकाएर लिक्सा लिएर आएको थिएँ होइन। सो लास्ट ओभर नारायणको अलिकति उनीहरूको फेभरमा गयो होइन। इफ त्यो हाम्रो फेभरमा गएको भए गेम अर्कै हुनसक्थ्यो जस्तो लाग्यो।
कुशल, तपाईँले खेलिरहनु भएको छ, अब नेसनल टिमबाट क्याप्टेन पनि
कोर्स अब यो माहौल हेर्दाखेरि अब विकडेजहरूमा पनि यति धेरै मान्छेहरू आइराख्नु भएको छैन, खुसी लाग्छ। अनि अब जसरी नेपाल क्रिकेट ग्रो भइरहेछ होइन, यो देख्दाखेरि जसरी मान्छेहरू हाम्रो गेम हुँदा पोखरादेखि आउँदै हुन्छ, जनकपुरको गेम हुँदा जनकपुरदेखि आउँदै हुन्छ होइन, यो देख्दाखेरि चाहिँ अब खुसी लाग्छ। अब यो एउटा मात्रै ग्राउन्ड भयो, अब नेक्स्ट सिजनबाट आफ्नो होममा भयो भने चाहिँ अझै अझै राम्रो हुन्छ जस्तो लाग्छ।
सो लास्ट क्वेसन सोध्छु म, ललित राजवंशी यहाँको नेसनल टिमको टिममेट पनि हुनुहुन्छ, अहिलेसम्म 3 म्याचमा चाहिँ एकदम क्रुसियल भइरहेको छ, कस्तो लागिरहेको छ ललितको पर्फर्मेन्स हेर्दा?
अफकोर्स ललित अब पर्फर्मर हो, जहिले पनि नेसनल टिममा खेल्दा पनि, अब जुन टिमदेखि अब पुलिस टिममा खेल्दा पनि, यहाँदेखि खेल्दा पनि ऊ पर्फर्मर हो जहिले पनि होइन, जहिले ब्रेक थ्रु दिइरहन्छ टिमलाई होइन। अब उसको राम्रो गइरहेछ, उसले गर्दा पनि जनकपुर टिम अलिक राम्रो भइरहेछ ब्यालेन्समा होइन। So happy for him.
Thank you.
Thank you.
मात्र प्लिज धेरै नै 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 आमा दिनभरि लाग्छ।
धेरै हुन्छ त।
ललित, लगातार पावर प्लेमा त्यो जिम्मेवारी पाउनुभएको छ र सबै तिनवटा गेममा ब्रेक थ्रु पनि भएको छैन। कतिको भनौँ न मर्निङ कन्डिसन्समा चाहिँ कतिको सहज थियो आज चाहिँ विशेष गरी?
सहज भन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ।
नर्मल स्पिनरलाई चाहिँ हामीले पावर प्लेमा देखेनौँ, तर तपाईँले भनौँ न सिनियर टिममा पनि भनौँ न क्लबमा पनि त्यो ड्युटी पाइरहनु भएको छैन, आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ स्पेसली अब त्यो पावर प्लेको युज गर्न खोजिरहेको हुन्छ अपोनेन्टले?
अफकोर्स लाइक पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ।
त यो टुर्नामेन्टमा चाहिँ एकदमै आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनु भएको छ, प्लस 3वटा म्याचमा 7वटा विकेट होइन, विकेट टेकरकोमा सेकेन्डमा हुनुहुन्छ हाइएस्ट विकेट। सो आफ्नो पर्फर्मेन्सलाई कसरी चाहिँ रेट गर्नुहुन्छ?
एकदमै खुसी लागिरहेको छ होइन, आफू राम्रो पर्फर्मेन्स गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागिरहेछ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा पनि यसरी नै हुन्छ भन्ने आशा छ।
3 म्याचमा 3 विन छ। यस्तै जनकपुरलाई चाहिँ जनकपुरको चाहिँ टिमको माहौल कस्तो छ, यसले चाहिँ कतिको सहज हुन्छ चाहिँ अगाडि पुग्नको लागि, के छ टिमभित्र के कुरा हुन्छ, ड्रेसिङ रुममा के छ होइन, कतिको ह्याप्पी छ टिम?
एकदमै एकदमै लाइक सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छन्। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेछ जस्तो मलाई लाग्छ।
तपाईँहरूको तिनटै जित राम्रो भयो होइन, तर कुनै ओपनिङ जोडी चाहिँ राम्रो हुन सकेन तिनवटा गेममा हेर्ने हो भने। पहिलो विकेटको लागि त्यो साझेदारी बन्न नसकेको किन त्यसमा चाहिँ टिमभित्र के भइरहेछ कुराहरू कपिल पनि आज टिमको भित्र कुरा चाहिँ कस्तो भइरहेछ ओपनिङ जोडीमा?
I think opening अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी सरी हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब बाई कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिमलाई अझ राम्रो हुन्छ।
3 म्याच भयो, यहाँको एकदम राम्रो पर्फर्मेन्स भइरहेको छ। फर्स्ट विकेट चाहिँ विकेट नआइरहेको बेला क्याप्टनले बल दिँदा ललितले नै दिनु रहेछ भन्ने कुरा छ, के हो के लाग्छ?
I think believe हो क्याप्टेनको होइन। अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन। टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो उसले चाहिँ क्याप्टेनले म माथि बिलिभ छ, त्यो देखेर चाहिँ खुसी लाग्छ।
यहाँबाट चाहिँ अब आफूलाई हाइएस्ट विकेट टेकरको रेसमा देख्नुहुन्छ 3 म्याच सकेर?
होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। Let's see अब फर्दर गेममा कस्तो हुन्छ भनेर।
ललित, जस्तो अन पेपर चाहिँ टिम एकदम स्ट्रङ छ होइन, तर तपाईँहरूसँग चाहिँ एउटा एडभान्टेज भनेको कुम्बुजो सर टिममा हुनुहुन्छ होइन, कतिको इम्प्याक्ट भनौँ कतिको डिफ्रेन्स हुन्छ कि यो भनौँ न अपोजिसन प्लेयर र यो इन्भाइरोमेन्ट बुझेको कोच हुँदा कतिको सहज भएको छ टिमलाई चाहिँ?
एकदमै, because उहाँले हामीसँग पहिले नै काम गरिसक्नु भएको छ र फोरेन प्लेयरदेखि लिएर डोमेस्टिक प्लेयरको बारेमा पनि सबै लगभग उहाँलाई नलेज छ। सो त्यही अनुसार उहाँले प्लान गरेर दिनुहुन्छ र हामीलाई इन the field हामी ग्राउन्डमा छिरेपछि हामीलाई त्यसले त्यो मिटिङमा कुराले गर्दा अनि जुन हाम्रो प्लानिङ हुन्छ त्यसले गर्दा चाहिँ हामी सबैलाई सजिलो भएर हुन्छ।
Great performance. First of all, do you like any Indian cricketer? The second thing is, what your thoughts about IPL and what
Yes, like everyone's dream was like playing IPL, and Indian player, like I always followed Axar Patel, Ravindra Jadeja, and I always admire all those players. So yeah, of course, I'm so happy with
Your favorite IPL team?
CSK.
Lalit, power प्लेमा चाहिँ रेगुलर विकेट लिइरहनु भएको छ होइन, इन्सपिरेसन पनि बन्नुभएको छ। पावर प्लेमा आज कोच पनि आज अट्याकिङ मोडमा थियो, के कारणले गर्दा चाहिँ तपाईँ पावर प्लेमा यति सक्सेसफुल हुनु?
सिम्पल आफ्नो बेसिक्सलाई फलो गर्छु होइन। अब ठाउँमा राख्ने हो बल, अब त्यसमा चाहिँ पेस भेरी गरेर गर्ने सोच हुन्छ। कति बेला चाहिँ ब्याट्सम्यान कति एट्याक गर्ने मोडमा छ, त्यो चाहिँ अलिकति मेन्टली बुझेर चाहिँ आफूले चाहिँ ब्याक गरेर आउँछु। I think त्यही हो जस्तो लाग्छ मलाई मेरो सक्सेसको कुरा होइन। अरू त नर्मली त्यस्तो केही एक्स्ट्रा सोचेर कि यो बलमा गएर विकेट लिन्छु या पावर प्लेमा गएर विकेट पाउँछु भन्ने त सोच्दैन, तर आफ्नो बेसिक्सलाई फलो गरेर आउँछु।
अघि तपाईँले भन्नुभयो नि कोचले पढाएको प्लान अनुसार हामी खेल्छौँ भनेर, तर कहिलेकाहीँ चाहिँ त्यो स्ट्राटेजीले काम गर्न नसक्छ। तपाईँको माइन्डसेटमा चाहिँ प्लान बी हुन्छ कि हुँदैन कि कोचकै फेरि डिसिजन?
अफकोर्स लाइक सधैँ प्लानिङ गरेकै काम गर्छ भनेर हुँदैन, तर यदि केही राम्रो भइरहेछ भने चाहिँ हामी एकअर्कामै इन the field नै एकअर्कासँग कुरा गर्छौँ र स्ट्राटेजी त्यही माथि भित्र चेन्ज गर्छौँ। सो त्यसले गर्दा पनि सो त्यही अनुसार मैले भनेको हजुरलाई लाइक इन the field जस्तै हुन्छ, बाहिर भित्र पनि जब हामी 11जना भित्र हुन्छौँ सो एकअर्कासँग कुरा गर्छौँ, किनभने सबैको माइन्डमा डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू चलेर हुन्छ। सो उहाँहरूको कुरा सोचेर प्लानिङ गर्दा चाहिँ हामीलाई सजिलो भएर हुन्छ। Thank you.